सबैमा welcome. यो घरबाटै लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र भिडियो सुरु भए सँगसँगै कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जसले सब्स्क्राइब गर्नु भएको छैन, नयाँ हुनुहुन्छ च्यानलमा भने, पहिलोपल्ट हेर्नुहुँदैछ भने र मैले तपाईहरुलाई समसामयिक जानकारी कसरी पढ्ने सम्पूर्ण कुराहरू अगाडि भिडियोहरूमा टन्नै हालिदिएको छु। 20-30 वटा भिडियोहरू रहेका छन्, ती भिडियोहरू तपाईहरुले क्रमबद्ध तरिकाले अध्ययन गर्नुहोला, नछुटाइकन यसको एपिसोड हेर्नुहोला अगाडिदेखिको। र आज चाहिँ तपाईहरुलाई मैले एकदमै नेपालको इतिहासबाट चाहिँ महत्त्वपूर्ण क्वेसनहरू, कस्ता खालका क्वेसनहरू आउँछन्, हामीले कस्तो खालको क्वेसनहरू एटेम्प्ट गर्ने, पढ्न हामी सबैले पढिरहेको हुन्छ हैन, कस्तो खालको क्वेसन चाहिँ हामीले जानियो भने अब्बल हुन्छ, अरूभन्दा दुई स्टेप अगाडि परिन्छ भन्ने कुराहरूमा चाहिँ केही सानो जानकारी लिएर उपस्थित भएको छु र भिडियो नछुटाइकन हेर्नुहोला। पढ्ने सबैले पढ्ने हो, कसैले 18 घन्टा कन्टिन्यू पढ्नु भएको हुन्छ, कसैले 4-5 घन्टा पढ्नु भएको हुन्छ है। तर नाम निकाल्ने बेलामा चाहिँ अन्तिममा जसले दुःख गरेर पढ्नु भएको छ, जागिर गरेर, उहाँहरूको निस्किन्छ। कारण के, उहाँहरूले सेलेक्टिभ छानेर पढ्नुहुन्छ। त्यसैले हामीले पनि सेलेक्टिभ छानेर पढ्ने बानीको विकास गरौँ भन्दै यो भिडियो सुरु गर्न गइरहेको छु। र इतिहासमा अलिक महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ नेपालको चार युगमा चारवटा नाम थियो हैन, त्यसलाई नै अब कसरी पढ्ने हो त? सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर यसरी पढ्दाखेरि सबै कण्ठस्थ नहोला। त्यसलाई हामीले कस्नु पर्यो भन्दाखेरि सत्य, त्रेता, द्वापर, कली हैन, यति त हामीले युग पछाडिको एउटै भइगयो, सतमुने भनेर यसरी नाम थाहा पाउन सक्छौँ। सत्य, त्रेता, द्वापर, कली चारवटा युग त कण्ठै छ, बुवा मम्मीले सानैदेखि भन्दै आउनुभएको हामीले सुनेकै कुरा हो। चारवटा युगमा चारवटा नाम भनेको सतमुने भनेर सम्झिनुहोस्। के सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल। अर्थात् के भयो, चार युगमा नेपालको नाम भन्यो भने सतमुने भनेर सम्झिनुहोस्। किन? सत्य, त्रेता हैन, द्वापर र कलीमा चारवटा नाम। यसरी पढ्नुभयो भने तपाईहरुलाई सहज हुन्छ। र इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई भनिन्छ, थाहा छ उपाधि कहिले दियो त इतिहास शिरोमणिको? यो क्वेसन पनि महत्त्वपूर्ण छ। यो कहिले दियो? 2008 सालमा विक्रम सम्वत। त्यसै गरेर सगरमाथाको नामकरण चाहिँ कहिले गरे त इतिहास शिरोमणि बाबुराम आचार्यले सगरमाथा भनेर भन्दाखेरि 2013 सालमा। र नेपालको इतिहासको एक्लो बृहस्पति भनेर कसलाई चिनिन्छ त भन्दाखेरि नयनराज पन्तलाई। र नेपालको सुकरात भनेर पनि नयनराज पन्तलाई नै चिनिन्छ। र नेपालका लियोनार्दो दा भिन्ची भनेर कसलाई चिनिन्छ त भन्दा बलबाहु अर्थात् अरनिकोलाई। र नेपालको माइकल एन्जलो भनेर कसलाई चिनिन्छ त भन्दा बेखराज शाक्य हुन्। र नेपालको राजनीतिका चाणक्य को हुन् त? सूर्यप्रसाद उपाध्याय। र नेपालको राजनीतिका शकुनी को हुन् भन्दा ऋषिकेश शाह। र नेपालको दोस्रो गौतम बुद्ध को हुन् त भन्दा जय पृथ्वी बहादुर सिंह। र जननायक अर्थात् सान्दाजु भनेर कसलाई चिनिन्छ त भन्दा बीपी कोइराला। जननेता भन्दा चाहिँ कसलाई चिनियो? मदन भण्डारीलाई। सर्वोच्च पुरुष हैन, लौहा पुरुष, आइरनम्यान भनेर कसलाई चिनिन्छ त? गणेशमान सिंहलाई। र युगले मागेको नेता भनेर कसलाई चिनियो? जङ्गबहादुर राणा हैन। विमान पण्डित अच्युतानन्द, राष्ट्रपिता जनताका राजा श्री 5 त्रिभुवन भइगए। अब यस्तो कहिले नहोस् भन्ने भनाइ कसको हो त भन्दा बाबुराम आचार्यको। पाँचौं वेद भनेर कसलाई चिनिन्छ त भन्दा इतिहास चाहिँ के हो? पाँचौं वेद हो। र नेपालको महाभारत भनेर कसलाई चिनिन्छ त भन्दा ज्ञानमणि नेपाललाई चिनिन्छ हैन। हो यसरी हामीले सेलेक्टिभ तरिकाबाट यसरी पढ्न सक्छौँ हैन। र त्यसै गरेर खलङ्गाका नायक थाहा होला तपाईहरुलाई नि, बलभद्र कुँवर हुन्। खरिदार बा भनेको कृष्णप्रसाद कोइराला हुन्। एक पार्टीका एक नेता कार्यकर्ता भनेर चिनिने दिल्ली रमण रेग्मी थिए। राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाह हुन्। पञ्चायतको मलामी भनेको को हुन् त? मरिचमान सिंह हुन्। लिच्छवीकालीन कुलकेतु भनेको शिवदेव प्रथम हुन्। शान्तिश्री प्रचण्डदेव र जिउँदो शहीद भनेको टङ्कप्रसाद आचार्य हुन्। र तपाईहरुले एकैछिन बिचमा पज गराएँ, यसको कारण के छ त भन्दाखेरि भिडियो त हेर्नुहुँदैछ तपाईहरुले, जानकारीमूलक भिडियोहरू हालिदिएको छु। तपाईहरु बसमा यात्रा गरिरहनु भएको बेलामा, खेतबारीमा काम गरिरहनु भएको बेलामा, जतिखेर पनि आनन्दले हेर्न सक्नुहुन्छ। सुनेको कुरो चाहिँ मान्छेले बिर्सिँदैन, सुनेको र देखेको कुरो देखिरहन पनि आँखाले मोबाइलमा हेरिरहनु पर्ने झन्झटबाट मुक्त गरेर तपाईँहरूलाई प्रष्टसँग बुझियोस्, काम गर्दै आनन्दले सुन्न सक्नुहोस् भनेर चाहिँ मैले यो अडियो बुक तयार पारिदिएको छु। त्यसै गरेर असफल राजनीतिज्ञ कसलाई भनिन्छ त भन्दा कृष्णप्रसाद भट्टराई, उनलाई धूर्त राजनीतिज्ञ र सन्त राजनीतिज्ञ नि भनिन्छ, हैन? यसरी पढ्नुहोला। जीवित राजा भनेको को हुन् त? अहिलेसम्म पनि जीवित मानिन्छ अरे, जीवित राजा भनेर चिनिन्छ उसलाई। जीवित राजा भनेको युग नरेन्द्र मल्ल र नाति जर्नेल भनेको को हुन् त भन्दाखेरि पशुपति शमशेर राणा हुन्। र अवसरवादी नेता कसलाई भनिन्थ्यो त भन्दा विश्वबन्धु थापालाई। धूर्त पञ्च भनेको को हुन् त भन्दा नवराज सुवेदी हुन्। कालु पाण्डेलाई के भनिन्छ? वंशीधर पाण्डे भनेर पनि चिनिन्छ। र जनक भनेर शेरध्वज। ख्याल गर्नुहोस्, नेपालको राजधानी गोर्खाबाट काठमाडौँ सार्ने पनि को हुन् त भन्दाखेरि यही वंशीधर पाण्डे अर्थात् कालु पाण्डे नै हुन् है। जनक भनेर शेरध्वजलाई चिनिन्छ। कोत पर्वकी आमा भनेको राज्यलक्ष्मी हुन्। धनकुटे राजा देव शमशेर हुन्। र नेपालको सार्जा भनेको खड्ग शमशेर, रोन्चे महाराज चन्द्र शमशेर, फिस्टे महाराज धूर्त प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर, शिक्षा क्षेत्रका दधीची शङ्करदेव पन्त, महासामन्ती र महाराज धीराज कला अभिमानी अंशु वर्मा र राजाका पञ्च भनौँ भने कीर्तिनिधि विष्ट हुन्। न्याय गर्ने राजा रामशाह, अयोग्य राजा श्री 5 राजेन्द्र, स्कुलका पिता पद्म शमशेर हुन्। बुढा महाराज श्री 3 भीम शमशेर हुन् भने दोस्रो गौतम बुद्ध भनेको जय पृथ्वी बहादुर सिंह हुन्। जिउँदो सिंह भनौँ भने अमरसिंह थापा, बौला राजा लक्ष्मी नरसिंह मल्ल हुन्। सिमसिमे राजा भनौँ भने शिवसिंह मल्ल हुन्। जनताका कम्युनिस्ट पुष्पलाल, अभागी राजा जयप्रकाश मल्ल, कलाबहादुर माथोर सिंह थापा, बौलाहा युवराज श्री 5 सुरेन्द्र, उनलाई सनका राजा पनि भनिन्छ। र राणा वैज्ञानिक गेहेन्द्र शमशेर, सामाजिक सुधारक राजा जयस्थिति मल्ल, धोकेबाज नेता तुलसी गिरी र पञ्चायतकी आमा भनेर पनि तुलसी गिरीलाई चिनिन्छ। यसरी चाहिँ हामीले ख्याल गर्न सक्छौँ महत्त्वपूर्ण कुराहरू, हैन? यसरी पढ्नुहोला। र तपाईहरुलाई अन्य जानकारीमूलक यस्तै समसामयिक भिडियोहरू पनि मैले हालिदिएको छु, हैन? जस्तो आर्थिक सर्वेक्षणको कुराहरू भयो, 15औं योजनाको कुराहरू भयो। अल्छी नगर्नु होला। मैले तपाईहरुलाई दुईटा तिनटा क्वेसन युट्युबमा हालेर यो चाहिँ एकदम भिभिआई छ भनेर मैले भ्युज ल्याउनको लागि हालिदिएको छैन। मैले सम्पूर्ण कुराहरू कुनै पनि टपिकमा छिरिसकेपछि महत्त्वपूर्ण कुराहरू समेटिने, कभर गर्ने, तपाईहरुलाई एउटा मात्रै किताब अरू रिफरेन्स लिनुभयो भने पुग्ने हिसाबले मैले भिडियो बनाइदिएको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हैन? सेयर गरिदिनु होला, अरू अरूले पनि जानकारीमूलक भिडियोहरू प्राप्त गरून्। र हस् त धन्यवाद। र आगामी टपिकहरूमा म भिडियो बनाउँदै गर्नेछु।